खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा काङ्ग्रेस नेता एवं सांसद चन्द्र भण्डारी गम्भीर घाइते भएका छन्। काठमाडौँको नयाँ बानेश्वर बुद्धनगर स्थित निवासमा बुधबार राति ग्यास सिलिन्डर विस्फोट भएको थियो। विस्फोटमा भण्डारीकी आमा समेत घाइते भएकी छिन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राति नै किर्तिपुर स्थित बर्न सेन्टरमा पुगेर भण्डारीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। भण्डारीको शरीरको केही भाग जलेको डाक्टरले बताएका छन्। आमाको भने झन्डै 70% शरीर जलेको छ। ग्यास सिलिन्डर विस्फोटबाट गम्भीर घाइते नेपाली काङ्ग्रेसका नेता सांसद चन्द्र भण्डारी र उहाँको 86 वर्षीय माताको किर्तिपुरको अस्पतालमा उपचार भइरहेको छ। अस्पतालबाट भर्खर फर्किएको छु। ममतामाई माता र आदरणीय चन्द्र दाई दुवैको शीघ्र स्वास्थ्य लाभको लागि भगवानसँग प्रार्थना गर्दछु, काङ्ग्रेस महामन्त्री शर्माले ट्विटरमा लेखेका छन्।